Welcome to Adesh Talks Sports केटा हो। आज यो सानो स्टुडियोमा मैले मेरो बच्चैदेखिको आत्मीय मित्र र रियल म्याड्रिडको एकदमै कट्टर फ्यान जिसम बर्तौलालाई निम्ताएको छु।
हाला म्याड्रिड।
आज मैले जिसम बर्तौलालाई निम्ताउनुको मुख्य कारण भनेको Real Madrid versus Manchester City, जुन चाहिँ रियल म्याड्रिडको होम ग्राउन्डमा हुन जाँदैछ, त्यो गेमको बारेमा डिस्कसन गर्नलाई हो। मैले केही प्रश्न सोध्छु र उसले उत्तर दिन्छ। रियल म्याड्रिडमा अहिले के समस्याहरू चलिरहेको छ त्यसको बारेमा नै हामी डिस्कस गर्छौँ। यो भिडियो चाहिँ हामी दुवैको युट्युब च्यानलमा रिलिज हुनेछ कोलाबोरेसनको रूपमा। यो टाइ चाहिँ हरेक सिजनको भरत मिलाप जस्तै भइसक्यो साथी। रियल म्याड्रिडको अप्पर ह्यान्ड पनि दिन सकिन्छ। रियल म्याड्रिड फेस गर्दै गर्दा यसपालि चाहिँ तिमी कतिको पोजिटिभ छौ त? म्याच पनि होम ग्राउन्डमै छ तिमीहरूको।
म एकदमै नर्भस छु केटा हो, किनभने जाबी एलोन्सोले सानोतिनो टिमलाई स्कोर निकाल्छ, तर बिग टिम भन्ने बित्तिकै कट्टुमा छेड्छ केटा हो, स्कोर निकाल्नै सक्दैन। जाबी एलोन्सोको ट्याक्टिक्स राम्रोसँग नचलेको हो कि, खेलाडीहरूमा कोअर्डिनेसन राम्रो नदेखेको हो कि, आर्डा गुलरको मिडफिल्डरमा क्रिएटिभिटी नदेखेको हो कि काइलियन एम्बापेलाई मात्र उसले हेरिरहेको हो। यता भिनिसियस जुनियर खाली हुन्छ केटा, उसलाई पास गर्दैन है केटा हो आर्डा गुलरले। यो चाहिँ मुख्य समस्या हो।
ट्रेन्ट पनि छैन, ट्रेन्ट 2 महिनाको लागि इन्जर्ड भयो, कार्बाहाल अलरेडी इन्जर्ड छ। तिमीहरूको राइट फ्ल्याङ्क त पुरै नै खाली हुने जस्तो देख्छु त। त्यही माथि सिटीको डोकु एकदमै आगो फर्ममा छ। डोकु र दानव मिलेर एकदमै खतरा कोअर्डिनेसन गरेर आएछन् सिटीको लागि। डोकुलाई कसरी नलिफाई गर्न सकिन्छ?
दोस्त, अब हाम्रो बलिको बोको भनेको फेड्रिको भालभेर्डे हो। यो मान्छेले फुटबलको जुनै पनि पोजिसन खेल्न सक्छ क्या केटा हो, तर फेड्रिको भालभेर्डे राइट ब्याक खेल्दाखेरि रियल म्याड्रिडले धेरै घाटा सहनुपर्छ केटा हो, किनकि डोकु एउटा फास्ट मुभमेन्ट गर्ने खालको खेलाडी हो र त्यहाँ डी बक्समा दानव उभिरहेको हुन्छ। यदि त्यो दानवको खुट्टामा बल पर्यो भने केटा हो, रियल म्याड्रिडले 2-3 गोल त फिक्स नै खान्छ। अब यतापट्टि हाम्रो डिन हुजिसन र रुडिगरको तालमेल राम्रो हुनुपर्छ केटा हो, र मिडफिल्डरमा टाइट हुनुपर्छ, क्रिएटिभिटी देख्न पर्छ बेलिङ्गमबाट, चुवामिनीबाट, अब आर्डा गुलरबाट केटा हो। हामीले पेल्न सक्छौँ केटा हो, यदि हाम्रो मिडफिल्डर राम्रो भयो भने।
एउटा स्ट्याट छ क्या दोस्त, पछिल्लो 11 म्याचदेखिबाट कुनै पनि इङ्ग्लिस अपोनेन्टलाई स्पेनिस टिमले जित्न सकेको छैन। अब एक्जाम्पलकै रूपमा हेर न, लिभरपुल र रियल म्याड्रिड ड्र भयो, बार्सिलोनाले चेल्सीसित हार्यो। अब रियल म्याड्रिडले पनि अर्को एउटा इङ्ग्लिस अपोनेन्ट फेस गर्दैछ म्यान्चेस्टर सिटी। के तिमी कतिको कन्फिडेन्स छौ रियल म्याड्रिडले हराइदेला त, त्यो स्ट्रिक ब्रेक गर्ला त रियल म्याड्रिडले?
हेर केटा हो, म नर्भस फिल त नर्भस फिल नै छु, तर च्याम्पियन लिग भन्ने बित्तिकै रियल म्याड्रिडले बाउ बाजेको पालाको रिस देखाइहाल्छ केटा हो, जसरी पनि जित्छ क्या केटा हो यिनीहरूले। म्यान्चेस्टर सिटीले पनि ठुलो ठुलो गेम त जितेको छैन केटा हो, फर्म नाजुकै छ, तर रियल म्याड्रिडले हराउँछ भन्नेमा आशामा छु केटा हो, किनकि म रियल म्याड्रिड फ्यान हुँ। त्यसैले अब कसरी कुन ट्याक्टिक्समा जाबी एलोन्सो उत्रिन्छ भन्ने मात्रै मेरो कल्पना छ केटा हो, अरू कुरा त म्याचमा हामीले देखिहाल्छौँ।
प्रेडिक्सन टाइम दोस्त, यो म्याचको प्रेडिक्सन देऊ नि त तिम्रो।
मेरो प्रेडिक्सन रहेको छ केटा हो, रियल म्याड्रिड 3 म्यान्चेस्टर सिटी 1 र रियल म्याड्रिडबाट हाम्रो काइलियन एम्बापेको 1 गोल, जुड बेलिङ्गमको 1 गोल र मेरो फेभरेट खेलाडी केटा हो फेड्रिको भालभेर्डेको एउटा पावरफुल सट आउँछ र उता म्यान्चेस्टर सिटीबाट फिल फोडेन केटा हो, यो मान्छेको सटमा पटुवा चुक हुन्छ केटा हो, अवश्य हुन्छ, हेरिराख है केटा। तिम्रो प्रेडिक्सन चाहिँ के हो साथी?
मलाई चाहिँ 2-2 ड्र हुन्छ जस्तो लाग्छ होइन। हाल्यान्ड र पोल्यान्डले गोल गर्न सक्छन् म्यान सिटीबाट। यता पेनाल्टी ए फाभर रियल म्याड्रिड मुभमेन्ट पनि हुनसक्छ। किलियन एम्बापेले नै 2 गोल स्कोर गर्छ जस्तो लाग्छ मलाई। भिडियो हेरेर यहाँसम्म आइपुग्नु भएको छ भने तपाईँहरू पनि आफ्नो प्रेडिक्सन कमेन्टमा ड्रप गर्नुहोला। हामीले गरेको यो सानो एफोर्ट तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला दुवैको च्यानललाई होइन। हामीले कोसिस गरिरहेका छौँ, कन्टेन्ट डेफिनेटली पनि सुध्रिन्छ। Thank you for watching. म बार्सा फ्यान हो, ऊ रियल म्याड्रिड फ्यान हो।
म्याड्रिड फ्यान हो।
We are signing off. Thank you.